प्रश्न गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो भक्तवत्सल भगवान को, पुरुषोत्तम भगवान को। अब यसरी बद्री विशाल भगवानले नारद मुनिलाई यो सारा प्रसङ्गहरू वर्णन गरेर सुनाउनु भयो। जुन प्रसङ्ग चाहिँ सुतजी महाराजले पनि 88,000 शौनक आदि नाम भएका ऋषिमुनिहरूलाई यो प्रसङ्गहरू वर्णन गर्दै गर्दै अब त्यहाँ सुनाउनु भएको छ। अब यहाँ नारदजीले भन्नुभयो, हे तपोनिधे, हे नारायण, यस्ता तेजस्वी मुनि हुनुहुन्थ्यो जबकि दुर्वासा नाम रहेका मुनि, उहाँले त्यो कुमारीको यस्तो प्रकारको वचनहरूलाई सुनेर अब ती कन्यालाई के भन्नुभयो त, कस्ता कस्ता शब्दहरू प्रयोग गर्नुभयो त्यो मलाई सुन्न इच्छा भयो भनेर यसरी सोध्नुभयो। त्यही प्रसङ्ग चाहिँ यहाँ सुतजी महाराज अब सारा ब्राह्मणहरूका सभामा रहनुभएका सुतजीले ती कुमारहरूलाई वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। र नारदजीको यस्तो प्रकारको वचन सुनेर यो कल्याण गर्नेवाला दुर्वासा नाम रहेका ऋषिहरूले बडा गोप्य प्रसङ्गहरू त्यहाँ वर्णन गरेर सुनाउन थाल्नुभयो भनेर भगवान नारायण नारदजीलाई यो प्रसङ्गहरू वर्णन गर्नुहुन्छ। त अब नारायणले भन्नुभयो, मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नका लागि कृपालु भगवान श्री दुर्वासा मुनि त्यहाँ जब प्रकट हुनुभयो अनि त्यो दुर्वासा मुनिले यस्ता प्रकारले विभिन्न कुराहरू सम्झाउँदै जानुभयो। हे गुणसुन्दरी, अब तिमीलाई यो गोप्यभन्दा गोप्य म प्रसङ्ग वर्णन गरेर सुनाउँदछु, जुन प्रसङ्गलाई चाहिँ सुन्दा मात्रै पनि सारा पापहरूबाट मुक्त हुन सकिन्छ। हे सुभगी, हे भाग्यमानी कुमारी, अब यो पुरुषोत्तम जुन महिना आउँदैछ, पुरुषोत्तम मासस्य कलाम नार्यति षोडशीम, बडो षोडश कलाले युक्त भएको बडा अति उत्तम जुन पुरुषोत्तम महिना आजभन्दा 3 महिना पछाडि आउँदैछ। अनि अब त्यो बेलामा तिमीले भगवान श्री पुरुषोत्तमको पूजा गर, व्रत गर, तीर्थमा गएर स्नान आदि कर्म गर। जसले यो पुरुषोत्तम महिनामा तीर्थमा गएर स्नान गर्दछ अनि महिनाभरि उपवास व्रत गर्दछ, अविच्छिन्न दीपदानहरू गर्दछन् र जसले यस्ता बेलामा विशेष गरिकन मन्त्र जपहरू गर्दछन्, यज्ञ दान धर्म कर्महरू गर्दछन् भने त्यस्ता प्रकारको व्यक्तिहरूले धेरै ठुला ठुला पापहरूबाट पनि मुक्ति पाउन सक्दछन्। हे सुन्दरी, हे बालिका, कार्तिक आदि गरिएका यो 12वटा जो महिनाहरू हुन्छन् नि, त्यस्ता यी 12वटा महिनाहरूमा जस्तो हामीले शुभ कर्महरू गरिन्छ, जति यज्ञ अनुष्ठानहरू कर्म गरिन्छ, तर त्यतिखेर गरेको भन्दा पनि बढी फल चाहिँ यो पुरुषोत्तम महिनामा गरेको कर्मको बढी फलहरू प्राप्त हुन्छ। सबै महिनाहरूमा बडा अति उत्तम महिना पुरुषोत्तम महिना, 16वटा कलाले युक्त भएको र सम्पूर्ण चाहनाहरूलाई पूर्ण गर्नेवाला यस्ता प्रकारको जुन महिनाको आगमन हुँदैछ, योभन्दा अलावा अरू केही पनि छैन। अनि त्यसले गर्दा जसले हजारौँ वर्ष अगाडिदेखि गरेका कुकर्महरू छन् भने पनि, जसले 12,000 वर्षसम्म गङ्गाजीमै बसेर जुन गङ्गाजीमा स्नान गर्छ भने पनि त्यो पुरुषोत्तम महिनामा व्रत गरेको समान पुण्य हो, त्यसले प्राप्त गर्न सक्दैन। यसै गरेर त्यति मात्रै होइन, जसले जीवनभरि अहिंसा व्रतहरू गरेको छ, जसले हे सुन्दरी, जसले चाहिँ यो पुरुषोत्तम भगवानको आराधना गर्दछन् भने उसले 1000 पल्ट यो पृथ्वीलाई परिक्रमा गर्दाखेरि जुन पुण्य प्राप्तहरू गर्न सक्दैन, त्यस्तो प्रकारको पुण्य चाहिँ भगवान पुरुषोत्तमको व्रत उपासनाहरू गर्नाले त्यो प्राप्त हुन्छ। श्रीकृष्ण वल्लभो मासो नाम्नाम च पुरुषोत्तम तस्मिन् संसेविते बाले सर्वं भवति वाञ्छितम। जबकि यो भगवान श्रीकृष्णको बडो प्यारो महिना हो यो पुरुषोत्तम महिना भनेको। अनि यो सितिमिति कर्मले पुण्यले यो मनुष्यहरूले यस्ता बेलामा यो व्रत र उपासनाहरू गर्न हो त्यसलाई प्राप्त गर्न सक्दैनन्। त्यस्तो प्रकारको जो उत्तम महिना छ। अनि यो सम्पूर्ण महिनाहरूमा बडा अति उत्तम महिना मानिएको छ र त्यस महिनामा गएर जसले पुरुषोत्तम भगवानको सेवा पूजाहरू गर्दछन् विधिपूर्वक भने सारा चिताएका कर्महरू पनि पूर्ण गर्दछन्।
त्यस कारणले गर्दा यो पुरुषोत्तम भगवानको चाँडै नै तिमीले गएर सेवा पूजा आदि गर, व्रत गर। अनि त्यो तेस्रो महिना पछाडि जुन आउनेवाला पुरुषोत्तम महिना हो त्यसमा तिमीले गरेका व्रतका कारणले गर्दाखेरि भगवान पुरुषोत्तम बडो प्रसन्न हुनुहुनेछ। र हे बाली, हे कुमारी, तिम्रो सम्पूर्ण संशय आदिहरूलाई पनि नष्ट गरिदिनु हुनेछ र तिम्रा जति पनि दुःख कष्टहरू छन् ती सबै नष्ट हुनेछन्।
अलिकति यता सर्नु। ए रन्जु, तिमी यता अलि हजुरहरू यता सर्नु।
जसले एक छाक खाएर भूमिमा शयन गरेर जुन प्रभु परमात्माको ध्यान चिन्तन मनन आदि कर्महरू गर्दछौ भने ती सारा कामनाहरू भगवानले पूर्ण गरिदिनुहुनेछ भनेर यो प्रसङ्ग त्यहाँ वर्णन गरेर सुनाउनु भएको छ।
माथि माथि।
अनि यसै गरी भगवान श्रीकृष्णले पनि पहिले युधिष्ठिर महाराजलाई यो व्रतहरूको उपदेशहरू गरिरहनु भएको थियो।
अलि यता यता।
अनि अब त्यतिखेर भन्नुहुन्छ, जुन अब शीतको समयमा जसले जाडोमा गएर जसले तपस्याहरू गर्दछ, जसले अरू बेला जुन गर्मीको याममा गएर पञ्चाग्नि तापेर तपस्या गर्दछ, त्यस्तो तपस्या गर्दाखेरि जुन पुण्यहरू प्राप्त गर्न सकिँदैन त्यस्तो प्रकारको पुण्य चाहिँ यो एक महिना पुरुषोत्तम महिनाको समयमा गएर जसले थोरै पुण्य मात्रै गर्दछ भने पनि त्यसको फल चाहिँ धेरै प्राप्त हुन्छ। वैशाखदेखि लिएर चैत्रसम्मका यी 12वटा महिनाहरू सारा नामहरू स्वामीहरू भएका जुन महिनाहरू मानिन्छन्। अनि अब त्योभन्दा अलावा जुन 13औं महिनाका रूपमा जुन पुरुषोत्तम मासको आगमन हुन्छ त्यसका स्वामी भनेका उनै जगन्नारायण भगवान विष्णु र उहाँले नै पुरुषोत्तम भन्ने जुन प्रभु परमात्मा हुनुहुन्छ उहाँले नाम दिएको हुनाले त्यो महिनामा जसले यो व्रतहरू गर्दछन्, जसले कथाहरू श्रवण गर्दछन्, जसले भूमिमा शयन गर्दछन्, त्यस्ता बेलामा ती व्यक्तिहरूले सम्पूर्ण यो पुण्य हो त्यसलाई प्राप्त गर्दछन्। जस्तो जस्तो कामना भावनाहरूलाई लिएर जुन जुन कर्महरू गरिन्छ ती सारा कामनाहरू पूर्ण हुँदै जान्छन्। त्यसले गर्दा अब तिमीले त्यो व्रतहरू गर भनेर यसरी ती ब्राह्मणकी छोरीलाई दुर्वासा नामरेका महाराजले यो उपदेश गर्नुभयो। अनि अब दुर्वासा महाराजको यस्तो प्रकारको उपदेशलाई सुनेर ती कन्याकुमारी बडो चिन्तित भएर भन्न थालिन्। त्यो कुमारीले विशेष गरी के भन्न थालिन् भने यो पुरुषोत्तम भनेको को हो र यो पुरुषोत्तमको व्रत गर्दाखेरि हुने के हो र अरू कस्ता कस्ता कार्यहरू गरेर कुन पञ्चाग्नि तापेर जलमा डुबेर र एक छाक खाएर भूमिमा शयन गरेर यस्ता अरू अरू धेरै व्रत तीर्थ यज्ञ अनुष्ठानहरू कर्महरू गर्दाखेरि पनि जुन अहिलेसम्म मलाई यो फल राम्रा फलहरू प्राप्त हुन सकेनन्, जबकि विधाताले म सानो छँदाखेरि नै मेरी माताजीलाई हरण गरेर लगिदिए, जसले चाहिँ मेरा उपरमा जसले सोच्नुहुन्थ्यो यस्ती आमालाई पनि हरण गरेर लगिदिए र एकजना जुन मेरा बुवा हुनुहुन्थ्यो मेधावी, आज उहाँलाई पनि मेरो उपरमा सोच गर्दा गर्दै आज यस्तो मूर्छित अवस्थामा उहाँले पर्नु पर्यो। र अब यो पुरुषोत्तमको आराधना गर्दा चाहिँ के हुन्छ र यो पुरुषोत्तम भनेको को हो? पुरुषोत्तम मासस्य त्वदया नारद कृता। अब यतातिर यो पुरुषोत्तमको व्रतहरू गर्दा चाहिँ के हुने हो र भनेर चाहिँ बडो अनादर गर्न थालिन्। अब त्यही प्रसङ्ग यहाँ बद्री विशाल भगवान नारायणले नारदजीलाई भन्दै हुनुहुन्छ, हे महाराज, अब त्यतिखेर चाहिँ मेधावी नामरेका ऋषिको छोरीको त्यस्तो वचन सुनेर दुर्वासा मुनि पनि रिसाउनुभयो। अहो बाले नमे कोपो मित्रज्ये मयि काञ्चन। हे बालिके, तिमी जुन रिस गरिरहेकी छौ नि, जुन अब कोप गरिरहेकी छौ नि, अब यो पुरुषोत्तम भनेको के हो, अब यसले के नै गर्न सक्दछ र मेरा कोही पनि मलाई सहायता गर्नेवाला कोही छैनन् भनेर तिमीले यो पुरुषोत्तम भगवानको बडो अनादर गर्यौ। त्यसले गर्दा तिमीलाई हे बालिके, तिमी यो व्रतको तिमीले पुरुषोत्तम भगवानको अनादर गरेका कारणले गर्दा तिमीलाई ज्यादै ठुला दुःख कष्टहरू आइपर्नेछन् र यस्ता दुःख कष्टहरूलाई चाहिँ भोग गर्दै गर्दै तिमीले रहनु पर्नेछ भनेर यसरी ती बालिकालाई श्राप भने उहाँले दिनु भएन, किनभने आफ्ना मित्र अथवा साथीकी छोरी भएका हुनाले, नभए त उहाँले श्राप दिएर जस्तो तस्तो कक्र्या कुक्रो पनि पार्न सक्नुहुन्थ्यो होला। तर भगवानको आफ्ना साथीकी छोरी भएका हुनाले उहाँले रिस गर्नुभयो, तर तिमीलाई यसले गर्दाखेरि तिमीले जुन निन्दा गर्यौ, जुन कोप गर्यौ, त्यसले गर्दा भगवान पुरुषोत्तमको जुन जब तिमीले आराधना नगर्ने भनेर यसरी चाहिँ निन्दा आलोचना गरेको हुनाले तिमीलाई धेरै धेरै दुःख र कष्टहरू पर्नेछन् भनेर त्यहाँबाट आज्ञा गर्दै गर्दै आज दुर्वासा नामरेका महाराज पनि त्यो बालिकाको नजिकबाट बिदा हुन लाग्नुभयो। अनि शक्तिशाली ती दुर्वासा नामरेका मुनिहरूको यस्तो प्रकारको जुन वचन लाई पनि शिरोधार्य नगरिकन आज ती मेधावी नामरेकी ऋषिकी छोरी अब त्यहाँ बडो विलाप गर्दै गर्दै त्यो अन्धक नामरेको स्थानमा त्यहाँ रहन थालिन्, अन्धक नामरेको जुन आश्रमहरूमा। अनि अब यतातिर भगवान साक्षात् परब्रह्म परमात्माको जसले आराधना गर्दैन, जसले द्रोहहरू गर्दछन् भने त्यस्तालाई त अनेक प्रकारका दुःख र कष्टहरू नै हुने हो। र उनले के गरिन् भने अरू अरू भगवान पुरुषोत्तमको जुन आराधना ध्यान गर्नुपर्ने तर त्यस्ता कार्यहरू नगरेर हा दैव भनेर देवताहरूलाई बडो पुकारा गर्दै गर्दै हेमन्त ऋतुहरू, शिशिर ऋतुहरू का समयमा कहिले गर्मीको याममा, कहिले शीत तापहरू शीतहरू परेका ठाउँमा, कहिले जाडो यामहरूमा यसरी भगवान मेरो रक्षा गर्नुहोस् भन्दै यस्तै यस्तै प्रकारले विलाप गर्दै गर्दै त्यहाँ बसिरहिन्। अनि ग्रीष्म ऋतुको समयमा ज्यादै जेठ असारको जुन समय गर्मीमा गएर पञ्चाग्नि तापेर उनले बडा कठोर तपस्याहरू गरिन्। अनि जाडोको ऋतुहरू जब हेमन्त शिशिर आदि गरेका ऋतुहरू माघ फाल्गुन आदि गरेको जुन समय हुन्छ त्यस्ता बेलामा चाहिँ अनेकौँ प्रकारका जुन गर्मीहरूलाई सहन गर्दै गर्दै अनेकौँ अरू अरू यज्ञ अनुष्ठान आदि कर्महरू गरिन्, तर त्यसबाट पनि ती कुमारीको दुःख कष्टहरू भने जान सकेन। किनभने दुर्वासा नामरेका जुन महाराज जो ब्राह्मण कुलमा उत्पन्न हुनुभएको थियो, दुर्वासाले व्रत गर भनेर यसरी विधिहरू बताउनु भएको थियो। आज त्यो व्रतको विधिहरूलाई तिनले उल्लङ्घन गरेको कारणले गर्दाखेरि आज मुनिको जुन श्रापको कारणले गर्दाखेरि उनलाई अनेक प्रकारका विघ्नहरू आइपरे। अनि यस्तै प्रकारले रहँदै बस्दै जाँदाखेरि उहाँले अब त्यस पछाडि के भयो प्रभु भनेर यसरी सोध्न लाग्नुभयो भन्ने सम्मको जुन प्रसङ्ग यो पुरुषोत्तम महात्म्यको 10औं अध्यायको यो पावन।